अयोध्यामा राममय माहौल छ।
महीना टहलते लग जाएगा।
साँझमा घुम्नु पनि रमाइलो छ है। ल, र जाडो छ, असाध्यै जाडो छ फेरि।
मैले यस्तो यो यस्तो कङ्गन ल्याएँ क्या।
हो,
आनन्द फिल माहौलै जो राम सीताराममय छ अझै भयो।
यहाँ जताततै ल बाँदरै बाँदर छन्।
रमाइलो ठाउँ छ,
धेरै रमाइलो ठाउँ छ, आउनुपर्ने ठाउँ हो।
एकदम आउनु पर्ने ठाउँ हो। यहाँ त एक वर्ष जति बसौँ जस्तै मन लाग्छ।
असाध्यै अद्भुत छ, यो वर्णन गर्न सकिँदैन। तपाईँहरू पनि आएर दर्शन गर्नुपर्ने छ। साथीहरू, हामीहरू घुम्न निस्केका छौँ। हामी भाइ र यहाँ दुईवटा अङ्कलहरू लिएर भएर घुम्न निस्केका छौँ अनि हेर्दैछौँ कस्तो छ ठाउँ भनेर।
नारा लगा करके जिन्होंने 76वें मलबे को उन्होंने सफल।
र यहाँ हेर्नुहोस् के छैन। नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्दछु। म रामजी रिसाली र अहिले हामी छौँ अयोध्यामा। हामी महाकुम्भ मेला गरेर अयोध्या आइपुगेका छौँ। My dear friend, आउनुहोस् सँगै अयोध्या घुमौँ। हामीहरूले एउटा घर लिएका छौँ, जुन घरमा 8-10वटा कोठाहरू छन्। त्यो कोठा बिल्कुलै खाली छ र हाम्रो ग्रुप त्यो घरमा बसिरहेको छ। र त्यो बस्ने क्रममा हामीहरू यसो त्यही घर छेउको यो राम भगवानको केही कार्यक्रम, विशेष कार्यक्रम यहाँ चलिरहेको रहेछ। त्यही कार्यक्रम के रहेछ भन्ने हेर्न निस्केका छौँ र हामी आज रात्रिकालीन अयोध्या पनि घुम्नेछौँ। तपाईँहरू समक्ष जस्तो छ त्यस्तै प्रस्तुत गर्नेछौँ, यथार्थमा जस्तो देखिन्छ त्यस्तै प्रस्तुत गर्नेछौँ। आउनुहोस् my dear friend, सँगै सँगै घुमौँ।
हामी अहिले श्रीराम नगरी अयोध्या धाममा छौँ अनि साह्रै रमाइलो ठाउँ, पुरै गल्ली गल्ली मन्दिर रहेछ यो त।
खाना
आज हामी अयोध्यामा आछौँ। तपाईँलाई कस्तो महसुस भइरहेछ?
म अयोध्यामा जान्ने भएर पहिलोचोटि आउँदैछु। अयोध्यामा म केटाकेटी हुँदाखेरि आएको रे, मलाई याद त छैन, तर एकदमै रमाइलो फिल भइरहेछ र नयाँ महसुस भइरहेछ अयोध्यामा।
हजुर हजुर हजुर।
दुःखको कुरो के छ भने केही साथीहरू हराए र भेटिए एकजना, अझै बाँकी छ एकजना, पक्का पनि उहाँ भेट्नुहुन्छ, भगवान्ले आशीर्वाद दिनुहुन्छ।
कहाँ हराउनु भयो साथी?
उहाँ हराउनु भएको उहीँ जहाँ हामी चाहिँ कुम्भ मेलामा पनि हराउनु भएको,
कुम्भ मेला प्रयागराज।
प्रयागराजमा हराउनु भयो। एकजना घर पुगिसक्नु भयो, खुसी खबर, र अर्को पनि जारी छ कोसिस, उहाँ पनि पुग्नुहुन्छ, हामीलाई पक्का पनि विश्वास छ उहाँ पुग्नुहुन्छ भनेर। र अहिले हामी यसो घुम्न निस्केका छौँ, म र सुनिल भाइ बजारमा घुम्न निस्केका। असाध्यै रमाइलो हुन्छ भन्ने सुनिएको छ, आज हेरौँ।
यहाँको वातावरण कस्तो लाग्यो?
यहाँको वातावरण राम्रो छ, घरहरू असाध्यै पुराना छन्, ऐतिहासिक घरहरू लाग्यो। र यहाँ के छ भने अलिक मच्छर चाहिँ बढी हामीलाई देखियो। र एउटा नयाँ कुरा मैले के जानेको भन्दा, के देखेको भन्दा बाँदर असाध्यै छ। बाँदरले हातैबाट कसेर लग्दो रहेछ हरेक चिजहरू। डर के छ भने मोबाइल पनि कतै कसेर नलगोस् भन्ने डर छ। त्यसले गर्दा सतर्क हुनुपर्ने जस्तो हुन्छ। यो घरहरू हेर्दाखेरि एकदमै पुरानो, एकदमै पुरानो बनावट र पुरानो तनाव छ। यहाँ असाध्यै रमाइलो छन्, मान्छेहरू घुमिरहेछन् रात्रिको समयमा। हामी पनि आज खाना खायौँ भने बजार घुम्ने विचार छ, हेरौँ कस्तो हुन्छ। पक्का पनि घुम्न तपाईँहरूलाई हामीले सँगै घुमाउनेछौँ।
ल, यसलाई चाहिँ हामी निरन्तरता दिनेछौँ।
हजुर हजुर, यसलाई निरन्तरता दिनेछौँ र पक्का पनि हामी घुम्न सँगै घुम्नेछौँ। चलिए घुम्न चलिए, आज आइए, आजै आइए, अंदर आइए।
कोख धन्य हो गई जिससे येषां कुले वैष्णव नामधेयम वसुंधरा भाग्यवती च धन्या।
My dear friend, हामी एउटा मन्दिरमा गएछौँ। सो मन्दिरमा के के छ हेरौँ।
वसुंधरा भाग्यवती हो गई और धन्य हो गई।
हामी केही मिनट भएर घुम्न निस्केका छौँ।
कहाँ बोले स्वर्ग स्थिता ते पितरों भी धन्या। स्वर्ग में स्थित वे पितर भी आज हमारे पितृगण इस दृश्य को देख रहे होंगे। सज्जनों, स्वर्ग स्थिता ते पितरों भी धन्या येषां कुले वैष्णव नामधेयम। एक वैष्णव जिनके कुल में हो जाए।
हामी एउटा कार्यक्रममा आएछौँ।
समागम परंपरा न भारत जैसा कोई था न है न होगा।
यहाँ
सज्जनों, आज उस भारत माता की, श्री वैष्णव संत भगवान की, श्री
प्रवचन चलिरहेको छ। प्रवचनको प्रदर्शन जय
श्री राम लला सरकार की।
एउटा जय। यो ठुलो हलमा हामी उपस्थित भएका छौँ र यहाँ उपस्थित यहाँ विभिन्न कार्यक्रम छ।
अब हम निवेदन करेंगे परम श्रद्धेय श्री राम गोविंदाचार्य महाराज जी के पावन चरणों में आप अपने आशीर्वचन से हम सभी को अनुग्रहित करें।
यहाँ चाहिँ श्रीराम रामलला अयोध्या सेवा समितिले केही कार्यक्रम सञ्चालन गरेको छ, जसमा हामीले
आचार्य श्री राम गोविंदाचार्य जी।
केही बेर बसेर सुन्ने विचार गरेका छौँ। आपका नाम क्या है आपका?
हमारा
हाँ,
हनुमान लाल।
हनुमान दास।
ठीक है जी। कितना साल से इधर है आप?
अरे हमको यहाँ रहते बहुत दिन हो गया, लेकिन इस समय अब राजस्थान में जो है बालाजी को हनुमान जी कहते हैं, तो हनुमान जी को बालाजी कहते हैं, तो वहाँ हम पुजारी का काम करते हैं।
हाँ हाँ, अच्छा, तो अच्छा अच्छा, इधर भीड़ जब से राम मंदिर नया बना है तब से भीड़ है।
यहाँ हम राम मंदिर के बाद इतनी भीड़ हुई।
अच्छा, यानी हर बार हर दिन ऐसे ही भीड़ रहता है।
हाँ, भीड़ आज ये 22 जनवरी है, इसलिए आज और ज़्यादा है।
हाँ, आज तो अच्छा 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 अच्छा। तो आज कल हम लोग घूमने के लिए आए हैं, तो कल किधर किधर विशेष?
हाँ, थोड़ा हल्का फुल्का कुछ कम रहेगा।
अच्छा अच्छा अच्छा,
हाँ,
नहीं, कल हम लोग तो यहाँ घूमने आए हैं, तो कहाँ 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 पर,
कहाँ से आए हैं? कहाँ से आए हैं?
हम लोग नेपाल से आए हैं, नेपाल से जी।
नेपाल। अच्छा, हाँ, चेहरा ही बता रहा है आप लोगों का।
तो कहाँ कहाँ घूमने लायक जगह है?
जी जी जी
अब घूमने लायक जगह जो है, अब अयोध्या तो बहुत दूर है, और ज़्यादातर देखिए हनुमानगढ़ी है, राम जन्मभूमि है, ठीक। हाँ, इसके बाद नगेश्वर नाथ बाबा का थान है जहाँ शंकर जी को जल चढ़ता है।
जी आइए।
और ये क्या बोलता है यहाँ मनीराम छावनी, ये सब ऐसे स्थान है जो कि
और अयोध्या कितना दूर बोल रहे हैं? यही तो है,
अयोध्या बहुत दूर में है।
कहाँ पर है?
अरे बेटा, अयोध्या यहाँ उसको 6 महीना टहलते लग जाएगा।
बड़ा है।
हाँ, अयोध्या दूर।
अच्छा, इधर टोटल बाबा जी, यानी पुजारी लेके बाबा जी ऐसा कुछ।
हाँ? अब पुजारी का काम तो हम राजस्थान में करते हैं।
अच्छा
जाइए भोजन कर लीजिए। अब हम आए हैं यहाँ टहल करके, इसके बाद कुंभ में जाना है।
अच्छा
हाँ, कुंभ के बाद तो फिर उसके बाद हनुमान जी के आरती में बालाजी के हाजिर होंगे।
अच्छा अच्छा,
हाँ, जैसा राम जी की इच्छा होगी वो करने वाले वही हैं।
आपसे हाँ, वो तो वही है। हाँ। अच्छा जी, जय श्री राम।
जय श्री राम।
हामीहरू फेरि रुममा वापस आएका छौँ। रुम अर्थात् यो एउटा घर छ जहाँ 8-10 वटा रुम छ, खाली रुम छ। हामीहरू त्यहाँ बसेका छौँ। पर व्यक्ति 100 लिने रहेछन्। खाना बनिरहेको छ।
यहाँ हाम्रो खाना बन्दैछ र यहाँ नजिक नजिक बाँदर आइरहेको छ। कि हाम्रो भान्जीले ए नजिक नै मान्छेको नजिक नै आउँदो रहेछन् ल बाँदरहरू है, एकदम नजिक नजिक। यहाँ हाम्रो भान्जीले चाहिँ लामो लट्ठी लिएर दिदीले लिएर बस्नुभएको छ, यस्तो लामो लट्ठी छ। भान्जाहरू भाइहरूले चाहिँ खाना बनाउँदै हुनुहुन्छ, बाहिर बनाउने बाहिर खाने अनि बाहिर भित्र गएर सुत्ने, त्यस्तो प्रोसेस छ। स्वागत छ यहाँहरूलाई अयोध्यामा। अयोध्याको रातकालीन समयमा हामी घुम्न निस्केका छौँ। खाना खाइवरी घुम्न निस्केका छौँ अयोध्यामा। यो रातकालीन मार्केट छ अयोध्याको। मान्छेको भिड साह्रै छ यहाँ, मान्छेहरू रातिमा घुमिरहेछन्।
उता भित्र कहाँबाट पस्ने हो?
यहाँ भाइहरू चाहिँ सल्लाह गर्दैछन् कन्फ्युज नहोस् भनेर घुम्न,
फेरि बिर्सेला, बिर्स्यो भने त झ्याउ हुन्छ नि।
फेरि फर्केर जान। हिजो पनि हराएको आज पनि हराइन्छ कि भनेर एकदम चलाक।
हिजो पनि हराएको, दिनदिनै हराइरहेको छौँ फेरि।
हिजो हामी पनि हराएका थियौँ र आज पनि हराइने हो कि भन्ने डरले गर्दाखेरि आज एकदम ख्याल गरौँ है भनेर भनिरहेका छौँ। र भिडभाड छ यहाँ, सबै श्रद्धालु भक्तजनहरू साँझमा घुम्न निस्किने रहेछन्। त्यसले गर्दाखेरि हामी पनि मार्केटतिर आइरहेको छौँ।
यता मार्केटतिर आएको नि।
यहाँ भजन चलिरहेछ, असाध्यै मिठो भजन, सीताराम राधेश्याम, असाध्यै मिठो भजन। हामी यहाँ घुम्ने क्रममा यो एउटा पवित्र स्थानमा आएका छौँ जहाँ मिठो भजन चलिरहेको छ र हामीहरूले हाम्रो दिदीहरूलाई खोज्दैछौँ, उहाँहरूलाई पनि मार्केटमा घुमाउन लिएर जाने विचार गर्छौँ। सबैजना भएर आज मार्केट अयोध्या धामको साँझको मार्केट घुम्ने विचार छ। My dear friend,
मनमा लाग्यो कि किन दिदीहरूलाई पनि मार्केट नघुमाउनु भनेर, यो अयोध्यामा रात्रिकालीन मार्केट उहाँहरूलाई पनि घुमाउनु जरुरी छ भनेर फेरि वापस आएका छौँ। उहाँहरू यो सुन्दर हलमा भजनमा रम्दै हुनुहुन्छ। हामी पनि एकछिन यहाँ रम्छौँ र मार्केट घुमाउँछौँ तपाईँलाई।
My dear friend, अहिले हुस्सु फेरि लागेको छ बाहिर, 9 बजेर समथिङ आसपास केही हो।
यो पनि आयो क्या दाइ?
हामी मार्केट घुम्न निस्केका छौँ। हुस्सु वात्तै बढेको छ। हुस्सुले गर्दाखेरि सम्भवतः खिच्दा पनि अलिकति राम्रो आएको छैन जस्तो मैले मानिरहेको छु। यो लाइट रहेछ, त्यसैले गर्दा अलिकति राम्रो देखिएको छ। हाम्रो ग्रुप यहाँ छ। ल, हामी चाहिँ दिदीहरूलाई, भान्जीलाई, बुहारीलाई लिन गइयो। उहाँहरू भजन सुन्दै हुनुहुन्थ्यो। हामी अहिले बजार घुम्न निस्किरहेका छौँ।
हाँसेर राति 9 बजी।
यो बाटोको पनि ऐतिहासिक माने मैले, एकदम पुरानो घरहरू। यो एउटा घर मैले देखेँ, तपाईँहरूलाई देखाउन मन लाग्यो। हेर्नु त, यसको संरचना यस्तो छ यहाँ, कति राम्रो छ। साँझमा घुम्नु पनि रमाइलो छ है। ल, अयोध्यामा साँझको नाइटको एकदम 9, 9:30 बजीतिर हामी घुमिरहेछौँ र यो घुमाइमा हामी फ्यामिली मेम्बर भएर घुमिरहेछौँ। असाध्यै रमाइलो, हुस्सु छ, जाडो छ, फेरि पनि रमाइलो छ। नयाँ ठाउँ हाम्रो लागि। र यहाँका पुराना घरहरू एकदम पुराना संरचना, एकदम ऐतिहासिक, एकदम पुरानो डिजाइनले बनाएका छन्। अहिले पनि सुरक्षित छन्। हेर्दा त धेरै सिमेन्टी जस्तो बनेको छ, तर पनि राम्रो छ है। हेर्दा नयाँ नौलो अनुभव हामीलाई भइरहेको छ र हामी हिँड्दैछौँ। अब अलिकति अगाडि एउटा राम्रो मार्केट रहेछ, त्यो मार्केटमा घुम्ने विचार छ, हेरौँ कस्तो हुन्छ। ए, हाम्रो फुच्ची नानी यहाँ पछाडि भान्जी। मार्केटमा हामी घुम्दैछौँ। एकदम रमाइलो झिलिमिली गिफ्टहरूको लागि यहाँ एकदमै हाम्रो बहिनी दिदीहरू, भान्जी र दिदीहरू चाहिँ यसो केही किन्दै हुनुहुन्छ। के लिने विचार गरियो भान्जी अहिले?
मैले यस्तो कङ्गन ल्याएँ क्या।
हो, ए ल, कस्तो कस्तो सस्तो महँगो कस्तो छ?
सस्तो त थाहा भएन, तर यो चाहिँ यसको यो डिजाइन मन पऱ्यो कि त्यही भएर।
राम्रो छ? खै खै अलिक नजिकबाट देखाइदिनु त। ल ल, ब्युटिफुल।
क्युट छ हेर्न चाहिँ, साइज पनि मेन त यसको साइज, मेरो साइज चाहिँ मिल्दैन कि, त्यही भएर मैले साइजको लागि लिएछु है।
ल ल ल, धेरै राम्रो। ल ल, दिदीले के के हेर्दै हुनुहुन्छ यहाँ? ल, दिदीले बुहारीले के के ल्याउँदै? भाइ, क्या क्या नाम है तुम्हारा भाइ? क्या नाम है भाइ तुम्हारा?
अच्छे से बोलते
अरे लजा आयो भाइ यो। ल, जाडो भयो हाम्रो भाइलाई यहाँ जाडो भइसकेपछि रेस्ट गरिरहेको छ नि, हिँड्दैन त थाकेर नि भाइ। पुरै हुस्सु छ, मान्छेहरू एकदमै निस्किरहेका छन् घुम्नलाई बजार है। बजारमा मान्छेहरू पैदल हिँडिरहेका छन्। यति जाडोमा पनि मान्छे भिडभाड हुनु र यस्तो बेलासम्म बजार घुम्नु ठुलो कुरा हो। कस्तो फिल भइरहेछ अयोध्यामा?
रमाइलो फिल भएको छ। त्यो रमाइलो भन्दा पनि एउटा थकित भएर आउँदा पनि एउटा मन शान्त र जो मलाई आनन्द फिल माहौलै जो राम सीताराममय छ। अझै भएन भजन कीर्तनमा पनि गइयो र एकदमै भनौँ मनमा शान्ति आएको छ, रमाइलै छ भन्नुपर्छ समग्रमा।
रमाइलो भइरहेछ, शान्ति। ल, जय श्री राम।
Thank you.
कस्तो फिल भइरहेछ भाइ?
एकदम थकाइला छ तर आनन्द पनि आइरहेछ। बहुत रमाइलो ठाउँ छ।
भनेपछि धेरै रमाइलो ठाउँ छ, आउनुपर्ने ठाउँ हो।
एकदम आउनु पर्ने ठाउँ हो। यहाँ त एक वर्ष जति बसौँ जस्तै मन लाग्छ।
भनेपछि रमाइलो ठाउँ छ। अझै अझै मन्दिर गइएको छैन, दर्शन भएको छैन,
अहिले भएको छैन, भोलि बिहान।
भोलि हुन्छ। ल रमाइलो हुन्छ सर। जय श्री राम।
जय श्री राम।
अझै अगाडि पनि बढ्ने कुरो भएछ, घुम्ने अझै एकछिन घुम्ने रहर पुरा भएको छैन, जति घुमे पनि घुम्नु घुम्नु जस्तो लाग्ने। र सामानहरू किन्दै घुम्दै जाडोमा मजा आउने रहेछ है। गर्मीमा भन्दा जाडोमा घुम्न मजा, किनकि जाडोमा न्यानो कपडा लगाएपछि घुम्न सजिलो, गर्मीमा पसिनाले गर्दा अलिक गाह्रो हुन्छ कि। तर भिडभाड छ, असाध्यै भिडभाड छ यहाँ। पर्यटकहरू पनि असाध्यै आउनु भएको छ धेरै मात्रामा। र विशेष गरी आज 22 तारिक रहेछ, भगवान् रामको नयाँ मन्दिर, नयाँ मूर्ति स्थापना गरेको, प्राण प्रतिष्ठा गरेको आज ठ्याक्कै 1 इयर भएछ। यो एक वर्षको अन्तरालमा साह्रै भिडभाड छ भन्ने सुनिन्छ। आज हामीले जुन अगाडि पनि धेरै मान्छेसँग कुराकानी गऱ्यौँ र कुराकानी क्रममा यो हामीलाई थाहा भयो, वास्तवमा यहाँ सधैँ नै भिड हुन्छ र जब नयाँ मन्दिर बन्यो र प्राण प्रतिष्ठा गरियो नयाँ मूर्तिमा, त्यस बेलादेखि असाध्यै भिड भएको हामीले जानकारी पायौँ र धेरै मान्छे आउने सोचमा हुनुहुन्छ पनि। आउनुहोस्, घुम्नुहोस्। हामी पनि दर्शन त गरेको छैन, पक्का पनि भोलि गर्नेछौँ। बिहान भोलि पुरै दिनभरि यहाँ बिताउनेछौँ हामीहरू, दर्शन साथमा घुम्दै र के के कुराहरू देख्न पाइन्छ, भेट्न पाइन्छ भोलि नै थाहा हुन्छ। रमाइलो छ। हामीले खाना खाइवरी मार्केट घुम्ने गएको छौँ। ए रमाइलो छ, हेऱ्यौँ हिँड्यौँ, मन लाग्यो मन पऱ्यो भने किन्यौँ है। रमाइलो, साह्रै रमाइलो, पक्का पनि साह्रै रमाइलो लागिरहेछ, मलाई पनि असाध्यै रमाइलो लागिरहेछ। र यो अयोध्यामा राममय माहौल छ र जाडो छ, असाध्यै जाडो छ, फेरि पनि रमाइलो छ। रमाइलो यो मानेमा कि एउटा एक किसिमको एक्साइटिङ भइरहेछ कि हामी भोलि दर्शनको लागि एकदम आतुर छौँ। भगवान् रामको र सीता मैयाको विभिन्न ठाउँमा जाने भोलि कार्यक्रमहरू छ। यो कार्यक्रमहरूमध्ये अब के के हुन्छ सेड्युल त खासै रेडी भएको छैन, तर पनि असाध्यै रमाइलो हुनेछ र फिल गुड, एक किसिमले फिल गुड भइरहेछ। साँच्चै यो ठाउँमा आएर घुम्न पाउनु र घुम्न आउनु जरुरी छ, किनकि राम भगवान्लाई सबले चिनेको र सबैले मानेको भगवान् पुरुषोत्तम पुरुष भनेर सबले चिन्छन् भने असाध्यै रमणीय ठाउँ छ। यो रात्रिकालीन बजारमा हामी घुम्न निस्किएका छौँ बाहिर, हेरौँ कति बेरसम्म घुमिन्छ। जय श्री राम। ए डुब्की डुब्की। Good morning everyone. हामीहरू स्नान गरेर आइयो र नागेश्वरलाई जल चढाएर आइसकिएको छ। अब हामी हनुमान गढी जाँदैछौँ। श्री रामलला मन्दिरमा जाने कार्यक्रम छ। एकदम आरामले हिँड्ने सल्लाह भइरहेछ। यो हाम्रै लाइन हो सबै। यो हामी एकदम थोरै मात्रामा हिँड्नेछौँ।
पहिलोचोटि this property is not for sale लेखेछ। अन्त चाहिँ पुरा
घर संरचना असाध्यै पुराना मोडलमा रहेछ।
ये मकान बिकाउ नहीं है लेखेछ यहाँ।
500 100 वर्षभन्दा पुराना घरहरू हुन्। एकदमै पुरानो मोडलमा देखिरहेका छौँ र सुन्दर, असाध्यै सुन्दर पनि देखिरहेको छ घर संरचनाहरू। यो के लेखेको छ? श्री जानकी निवास पर्वतन श्री अयोध्या असाध्यै रमाइलो। धेरै घरहरू लगभग जीर्ण अवस्थामा पनि देखिएको छ र यहाँ लाग्छ पुरानो, एकदम पुरानै मार्केट हुनुपर्छ यिनीहरू, मेन ठाउँ नै होला यो। त्यसले गर्दाखेरि असाध्यै पहिलादेखिका पुराना घरहरू देखिएको छ। एउटा त यहाँ त अझै गजराजको पनि रहेछ। यहाँ जताततै ल बाँदरै बाँदर छन् यहाँ घरमा। म तपाईँहरूलाई अहिले देखाउँछु ल। यहाँ खुर्सानी लगाउनु पनि बारेर जालीभित्र लाउनु पर्दो रहेछ। खेतीपाती जे गर्दा पनि जालीभित्र, कपडा सुकाउँदा पनि जालीभित्र, प्रत्येक घरमा जाली छ ताकि बाँदरले डिस्टर्ब नगरोस् भनेर होला है।
यो फोटोमा जस्तै
यो चाहिँ रामराज्य, सुन्दर रामराज्य।
अयोध्यामा जताततै बाँदरै बाँदर, बाँदरसँग डर पनि लाग्ने, आफू भएका खानेकुरादेखि लिएर मोबाइल हरेक कुरा खोज्दै पनि हाल्दो रहेछ। हाम्रो ग्रुपका एकजना अङ्कललाई बाँदरले टोक्यो। जताततै बाँदरै बाँदर छ, असाध्यै भिड छ यो राम मन्दिरको दर्शनको लागि। सबैभन्दा पहिला के सिस्टम रहेछ भने हनुमानगढी अर्थात् हनुमानको दर्शन गर्नुपर्ने रहेछ, त्यसपछि रामलालाको दर्शनतिर अगाडि बढ्ने रहेछ।
साथसाथै है, साथसाथमै हेरौँ ल।
हामी अहिले हनुमानगढी जाँदैछौँ हनुमानजीको दर्शनको लागि।
भिड फेरि सुरु भइसकेको छ बिहान बिहानै। हनुमान गढी मन्दिर जाने चाहिँ
हामीहरू बिहानै उठेर सबैभन्दा पहिला रामघाटमा गएर स्नान गरियो।
असाध्यै भिड छ।
त्यस लगतै हामीहरू जलेश्वर महादेवलाई जल चढाइयो। त्यसपछि हामी रुममा आइयो। रुममा आएर सरसामान राखेपछि हामी हनुमानगढी आउँदैछौँ हनुमानको दर्शन गर्नको लागि।
हामी अहिले हनुमान गढी जाँदैछौँ। हनुमान मन्दिर असाध्यै मिठो बास्ना अगरबत्तीको, असाध्यै भिड छ ल। भिड सुरु भइसकेको छ, भिड सुरु भइसकेको छ। लाग्छ यहाँदेखि नै लाइन हो कि जस्तो लागिरहेको छ। लाइन रेलीको छ
के मान्यता रहेछ भने सबैभन्दा पहिला राम भक्त हनुमानको दर्शन गर्ने अनि हनुमानजीको दर्शन गरिसकेपछि बल्ल रामलालाको दर्शन गर्ने। यसो गर्दा फेरि छिटो रामलाला खुसी हुनुहुन्छ भन्ने कुरा सुनियो। लाइन असाध्यै लामो हुने रहेछ। हामी अलि सबेरै आइएछ क्यारे, अलिकति केही भए पनि सर्ट थियो लाइन, लगभग आधी आधी जस्तो। यो ठाउँबाट धेरै अगाडि नै लाइन छ। यो ठाउँबाट हामीले देख्न सकिँदैन हनुमान मन्दिर। फेरि पनि हामी लाइनमा बस्नको लागि हेर्दैछौँ।
जी। हामीहरू हनुमान मन्दिर गएर आइसक्यो, अब राम मन्दिर जाने तयारी छौँ। एकदम ठुलो व्यापार छ।
हामीहरू हनुमानगढी मन्दिरको दर्शन गरी अर्थात् हनुमानजीको दर्शन गरेर आइयो। लगभग 2 घन्टा 2.5 घन्टा लाग्यो होला दर्शन गर्नको लागि। लाइन असाध्यै लामो थियो। अब हामीहरू राम मन्दिरको दर्शनको लागि अगाडि बढ्दैछौँ र भाइहरू हेर्दै हिँड्नु भएको छ के के पाइन्छ, के के देखिन्छ। सपिङ गर्दै पनि छौँ हामीहरू।
यो भुस के हो यो? कराल हो।
भुस होइन के उसो चन्दनको, यो चन्दनको दाउरा हो के।
ए
यो हवन गर्दाखेरि घरमा काम लाग्छ, मन्दिरहरूमा हवन गर्दा काम लाग्छ।
अच्छा अच्छा। त्यसमा आज मार्केट भइरहेछ, अहिले मार्केट गर्दैछ हो।
भइरहेछ मार्केट, राम मन्दिर जान लाग्छ।
हनुमानगढी मन्दिरबाट राम मन्दिर पनि खासै टाढा रहेनछ र दायाँ बायाँ मार्केट असाध्यै रमाइलोसँग र एकदमै भिड, मान्छेले नकिन्दा पनि किन किन जस्तो लाग्ने, केही न केही मान्छेलाई किन्न मन लागिहाल्ने र किनी पनि हाल्ने।
पहिले मन्दिर से तो हो आओ ना, लेके कहाँ जाऊँ?
अयोध्यामा नयाँ राम मन्दिर बनेसँगै यहाँ भिड असाध्यै बढेको छ भन्ने सुन्नमा आयो। सरदर वर्षमा 15-16 लाख मान्छेले मात्रै भिजिट गर्थे भने नयाँ मन्दिर बनेपछि पश्चात 2-3 करोडले भिजिट गरेको अरे यो एक वर्षमा।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। ल
जय जय सीताराम।
ओ my God, कति रातो देखिएको यसमा, लाखै रातो देखिएछ। किन अचम्म परेको त, यसमा असाध्यै रातो देखिएछ। हामी हनुमान मन्दिरको दर्शन गरेर आइसकेको छ, अब राम मन्दिर जाँदैछौँ।
म त कस्तो देखिएको है। वास्तवमा my dear friend, हामीले डेन्टिङ पेन्टिङ गरिएको छैन, जस्तो छ त्यस्तै फुटेज देखाएको छ, जस्तो खिचेको छौँ त्यस्तो देखाएको छ। यसमा नो एडिटिङ, जे छ त्यही नै रियल छ। हो, कतिपय अवस्थामा कतिपय ठाउँमा लाइटिङ नमिलेको हुनसक्छ, क्यामेराको एङ्गल नमिलेको हुनसक्छ, हामी पनि नराम्रो देखिएको होला, फुटेज पनि त्यस्तै देखिएको होला, तर जे छ त्यही छ। तर रमाइलो ठाउँ छ, एकचोटि जानुपर्ने ठाउँ छ my dear friend, आउनुपर्ने ठाउँ रहेछ।
राम मन्दिरमा पनि भिडै हुन्छ होला जस्तो लागिरहेको छ। हेरौँ, हनुमान मन्दिरमा असाध्यै भिड थियो, त्यहाँ लगभग 2.5-3 घन्टा लाग्यो होला मिनिमम पनि। अब राम मन्दिरमा अलि भिड हुन्न भन्ने सुनेको छ, हेरौँ कतिको भिड हुन्छ।
हनुमान मन्दिरको भिड असाध्यै भिड थियो, लाइन पनि असाध्यै लामो थियो, टाइम पनि धेरै भयो। अब हामी राम मन्दिर पनि आउन आउन लागिसक्यो, अर्थात् राम मन्दिरको प्रवेशद्वार जुन हामीले देखिएको छ दायाँपट्टि, यहाँदेखि राम मन्दिर जाने बाटो बनाएको छ।
यो नयाँ खालको ई-रिक्सा देखियो है ल, धेरै मान्छे अटेन्ड हुन्छ सायद।
लाइन असाध्यै लामो थियो my dear friend, एकछिन त भिडभाड केही पनि थिएन। जब भित्र गइयो ओ my God, कति भिड कति भिड, भनि नसक्दो भिड। यहाँ देखिएका सबै महानुभावहरू रामललाको दर्शनको लागि लालायत भएर आउनुभएको छ। पक्का पनि उहाँहरू सबैलाई श्रीरामले रक्षा गर्नुहुन्छ, आशीष दिनुहुन्छ। जय श्री राम।
जय जय श्री राम, जय जय सिया राम।
बाहिर निस्किसक्यौँ दर्शन गरेर।
एकदमै धेरै बेर लाएर हामीले दर्शन गऱ्यौँ।
दर्शन गरिसके।
असाध्यै अद्भुत छ, यो वर्णन गर्न सकिँदैन। तपाईँहरू पनि आएर दर्शन गर्नुपर्ने रहेछ। मेरो भनाइ यति छ।